हेलो साथीहरू, गुड मर्निङ, welcome छ my new भ्लगमा। अनि सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छु। आज चाहिँ हामी फेरि पनि सोलको लोटे टावर चढ्नु आएको छु।
मान्छे हिँड्ने ठाउँमा पनि ट्राफिक हरियो बत्ती बल्नु हामी
आज चाहिँ साकुरा फुल हेर्ने अनि लोटे टावर घुम्ने भनेर आएको छु।
मान्छे हिँड्ने बाटोमा।
हेर्दै जानुहोस् र सब्सक्राइब नगर्नु भएकोहरू जतिले सब्सक्राइब गरिदिनुहोस्, भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् है त।
यस्तो जाडो
हामी आउनु
दाइ, ठिक छ नि? गर्मी त भएको छैन नि तपाईँलाई? आमामा, टावर पो हेर्नुहोस् यहाँ, टावर भ्याउँदैन हौ क्यामेराले नि दाइ। हाइट कम त, हाइट त छैन नि। हामी खानेकुरा खोज्दै हिँड्दैछौँ हामी दाइ र म चाहिँ। बाहिर निस्किने ठाउँै छैन दाइ क्या, यस्तो दामी फुल त
बरु एउटा बसेर उता बुढाहरू ल्याउनु पर्छ।
भन्नै लागेको थियो। कस्तो दामी फुल।
यो के हो यो?
यसमा
यहाँ पनि रहेछ नि के
फिल्मी यो
यसमा के हो र?
यसको 80 फुटको रहेछ।
मन पर्दैन तिम्रो?
हुन्छ, मन त पर्छ मलाई नि।
खोइ हेरौँ त के रहेछ त्यहाँ। ऊ त्यहाँ पनि छ।
साङ्गेप्साल रहेछ यो त। असिना परेर बाबा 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 यस्तो आइदिरहेछ। असिना पानी ल यस्तो त परेछ नि, के गर्नु त? हेर्नु त हावा चलेछ। बाबा जाउँ त अब टावर अब यही हो, माथिबाट छिर्नुपर्छ होला दाइ। एकछिन चन्दनको उडाइदिन्छ हेर बल्ल बल्ल धन्य यहीँ भेटेर छाता, नत्र त उता गयो नि।
यो सिजाङमा त 3000 हो, मैले किनेको छु कि।
3000 होइन, यो 2000 कतिमा लिएको लागेको थियो सिउतिर पनि।
मैले होइन यो उसमा सिजाङमा अस्ति त के गर्दाखेरि मैले किनेको थिएँ।
हुत त हुत आउँछ यार गाडी पनि। त्यो हो, त्यो पर भित्र छाताहरू पाउँदैन क्या। अनि यहाँ ठ्याक्कै सिउ भेटिहाल्यो भने किनिहाल्नुपर्छ। सिउ भेट्नु गाह्रो छ नि त्यता, त्यही भएर यो ल त यो
हिजो म पसल जाँदा यस्तै भएको थियो, कभर गर्नु।
हुन्छ दाइ, त्यता हेरौँ। फुल त ऊ पारिपट्टि छ, यो लाइन चाहिँ फुलै फुलको छ। हामी अब दाइ र म चाहिँ कहाँ जाने रे दाइ? जाडो दाइ यार, चिसो हो।
ओहो, यहाँ समुद्र पारी भन्ने गीत त यसलाई पनि दामी मिल्ने रहेछ त।
ल समुद्र पारी जाउँ, फुल जति आज झरिहाल्छ भोलिदेखि। फुल हेरे त नि।
यो
Oh my God.
यहाँ एउटा भिडियो बनाउँथेँ।
पुरा फुलै झरिसक्यो। हेर्दा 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 फुल झरेर सोल टावरको फुल सबै झऱ्यो। ए सोल टावर, लोटे टावर। साकुरा हेर्नु आएको, माकुरा मात्र भेटाएको छु त। त्यताहरू त माकुरा भइसक्यो। साकुरा हेर्न आएछ लोटे टावर। यहाँ लोटेहरूको टावर ऊ माथि छ। टावर चाहिँ माथि यस्तो साइडपट्टि छ। बाहिर म चाहिँ ओहो, यता ब्यागमा फेरि उता सोल्जरहरू आएछ फेरि। वा, टावरभन्दा अग्लो पो हुन लागेको छ क्या दाइ म त। टावर त उनीहरू आएपछि चढ्ने हो र।
आइसक्यो भने यता साकुरामा आउँछु भन्थ्यो।
साकुरा फुलको फुल झरेर सेतै बाजरा पानीमा। हाक होइन यो बुग्लो। आमामामा, यस्तो असिना र पानी पऱ्यो कि आमा, तिनचोटि परिसक्यो असिना र पानी पनि। असिना पानी फेरि हावा नै चलेको छ क्या मजाले। अहिले बिहान त त्यो हावा र असिना नआउँदा त फुल कति राम्रो थियो, अहिले फुल धेरै झारिसक्यो यो असिना र हावाले गरेर। हामी छाता ओढेर घुमिरहेको थियो, हावा कसेर चल्यो, अब छाता ओढेर घुम्नै सकेन। त्यही भएर चाहिँ हामी चाहिँ यहाँनिर कफी सपको अगाडि चाहिँ बस्ने ठाउँ रहेछ, ओत लाग्ने ठाउँ, अनि त्यहाँनिर आएर चाहिँ बसेको छ हामी। यहाँनिर चाहिँ असिना र हावाले फुल झारेको हेर्दै बसिरहेको छौँ। यसैमा रमाएर बसिराख्नु पर्यो, के गर्नु, निस्क्यो भने फेरि हावा र असिनाले हानिहाल्छ। अब यहाँ कफी खाँदै बस्ने हो एकछिन, अनि त्यहाँबाट घुम्नुपर्छ फेरि। तर एक पानी नपरेको भए चाहिँ एकदम रमाइलो थियो, पानी पऱ्यो ठिकै छ, तैपनि रमाइलो मानिरहेको छौँ हामी। चारजना उहाँहरू रहेछ। चियापान कार्यक्रममा छ नि। ल जानुहोस्।
40-50 लाख मजाले आउँछ।
पुरै फुल
विभिन्न उहाँलाई।
बहिनीहरूले न्यानो लुगा लगाएर जानुहुन्छ कराएको मात्र, म नि गर्मी हुन्छ भनेर शीतल लगाएर हिँड्थेँ।
हामी पनि गर्मी होला भनेर भनेको, तर खासै चाहिँ एकैछिन मात्र जाडो थियो नि।
बहिनीले करायो फेरि। हजुर
तिनचोटि परिसक्यो यसरी अघिदेखि।
रमाइलो है, पानी हुरी आउँदा पनि रमाइलो है।
अब त्यो हावाले ल्याउँदो रहेछ पानी कहाँबाट।
हो, परबाट सुइने कस्तो ठुलो छाता काम लाग्दो रहेछ है भाइ, हामी बोक्नको झ्याउ मानेर
हजुर, हामीले नि अघि किनेको छ यो खालको छाता 7000 किनेर बसेँ, त्यहीँ राखिरह। कस्तो राम्रो आउँदैछ यस्तो साइडहरू।
पानीमा डुब्दै हिँडेको।
के गरेको? ल म मात्र अगाडि छु, म मात्रै अगाडि छु। कस्तो राम्रो घाम लाग्यो अहिले पो झन् फेरि। रमाइलो रहेछ पानीमा। हामी चाहिँ माथि लिफ्ट टावर जानुको लागि यहाँ लाइनमा छ। हाम्रो आरके दाई, हाम्रो दाजु चाहिँ पुरा मक्ख परेछ आज, पुरा जाडो नभएर। हाम्रो राजदूत हुनुहुन्छ उहाँ। अब हामी सबै माथि चढ्नु लागेको छ। माथि चाहिँ सिन यस्तो दामी आइरहेको छ। भित्र लोटे टावर चढ्नु लागेको यस्तो भिड छ क्या मान्छेहरू, भिड पुरा भिड छ। चाहिँ हामी लगभग लगभग आइपुग्नु लागेको छ चढ्नुको लागि।
You should do the end as well, eh?
Yeah, I will. I just
Yeah.
85 कानै बन्द भइसक्यो।
440.
400 फर्किनु 104, 105,
450.
110, 111।
The height is 555 meters. It's 555?
अब
That's what I read on the.
झार्छ क्या हो? अब आयो है
470.
117मा। एकैछिन हो, नबसे नि हुन्छ।
ल छिरौँ। हामी घुमेको अघि यता साइडपट्टि देख्छ, यतापट्टि। ओ सोल टावर मैले यहाँ त खिचिदिइरहेको छु। बाथरुम यता छ। दाइ जानु, दाइ सिसामा जानु न।
म त जान्छु नि, म त
ए सरी, हुन्छ म त्यहाँ गएर खिच्छु भने। उनीहरू नि यहाँ बिचमा बसेको छ, बाटोबाट यहाँ त बस्दैन डराएर। ए सरी। ए ओ my God, म नि खिच्दैछु, डर लाग्यो हल्लियो क्या। ल हेर्नुहोस्, मै डर लागिसक्यो त, मलाई डर लागिसक्यो। होइन रिङ्गाटो चल्यो, कहाँ रिङ्गाटै चल्यो। नडरै बसेको छ आनन्द तालले। यहाँ छेउबाट बस्यो होइन। ल ऊ यहाँ कौसीमा निस्किने त्यहाँ आएछ।
यहाँबाट।
सिसा सफा नगरेर
जुस बनाइदिनु रहेछ त।
जुस बनाउने हो। यहाँनिर चाहिँ पुरा हामी चाहिँ जुस बनाउने। दाइले के खाएको दाइ? यता हेर्नु न दाइ, के हो ब्रेड खाएको दाइ? मिठो छ नि ब्रेड दाइ। यहाँ फ्रुटको जुस खाएको यहाँनिर जुस आउँदैछ, यहाँ जुस बनाउँदैछ। हाम्रो जुस चाहिँ तयार हुँदैछ यहाँनिर। दिदीले खाइसक्नु समात दिनु है। आयो सँगै जान्छु हजुर, सँगै जान्छ हामी दुईजना।
सँगै जाने।
म फोटो तपाईँलाई वाट्सएपमा पठाइदिन्छु।
खुसी लाग्यो भेटेर। अब कन्ट्याक्टमा रहनुपर्छ है भाइहरू।
हुन्छ हस् हस् हुन्छ। ल त जाउँ हामी
हुन्छ भाइ,
हस्, आउनुभयो, धन्यवाद।
यताबाट निस्किने, यता डाइरेक्ट। हस् हुन्छ हुन्छ।
अब राम्रो राम्रो फटाफट भन्ने सेयर गर्नुहोस्,
ट्रेनमा जाने हामी।
ए हुन्छ हुन्छ, म हुन्छ हस्।
पठाउनु होला।
ट्रेन त यहीँबाट छिर्दा नि हुन्छ।
ए।
अँ यही मुनि छ, यहीँबाट छिरे नि हुन्छ। ल हस् हुन्छ, ल त हस् ल।